दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ प्रखर वक्ता युवा व्यवसायी माधव पराजुली हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
नमस्कार।
सर, सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
हिजो मात्रै रूपन्देहीमा रवि लामिछाने जानुभएको थियो रूपन्देही उच्च अदालतमा, र त्यहाँ पुग्ने साथै माहौल एकदम तातियो।
हजुर हजुर।
तातिएपछि धेरै समयपछि उहाँले बोल्नुभयो शब्द, मलाई खनेको खाल्डोमा यिनीहरू एक दिन अवश्य पुर्नेछन् भनेर उहाँले यो एउटा शब्द बोल्नुभएको थियो। सामाजिक सञ्जालमा पुरै छ्यापछ्याप्ती भयो र कसै कसैको दिलमा चाहिँ मुटुमा चाहिँ ढ्याङ्ग्रो ठोकिएको अवस्था छ। फेरि आएर चाहिँ रवि लामिछाने गर्जिनेछन्, म बोल्न छोड्ने छैन, म बोल्नेकै निम्ति जन्मिएको हो भन्ने पनि उहाँले आएको छ। सर, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
सबैभन्दा पहिला त रवि लामिछानेलाई जुन एउटा फसाउन षड्यन्त्रपूर्वक मुद्दा हालियो, त्यो मुद्दाले जुन रूप लिँदै थियो र जुन अवस्थामा चाहिँ उनी 84 दिन हिरासत पश्चात जुन चारवटा अदालतमा मुद्दा चाहिँ खेपिसकेपछि, ढलौटीमा छुटिसकेपछि पाँचौँ अदालत पर्सामा जुन हुनु थियो त्यो अहिलेसम्म भएको छैन भने त्यो विषयमा मुद्दा नचल्नु के थियो भन्दा रविलाई निषेधित गर्ने बाटो ब्रेक गरिरहनु थियो र निषेधित राजनीति कहिलेसम्म सफल होला भन्दा जतिखेर सत्तामा शक्ति दम्ब छन्जेलसम्म हो। त्यो नितान्त सरकारले गलत गरेको थियो। सरकारको गलत रवैयाको पराकाष्ठ जब रवि फेरि एउटा अदालत जान बाँकी छ। अहिले रविलाई के छ भने बोलाउँ पनि भएको छैन, नबोलाउँ पनि मिल्दैन। जो सबैले साथ दिए, यथार्थ चित्रण गरे, रवि निर्दोष हुन् है, दोषी होइनन् है भन्ने अभिव्यक्ति चाहिँ सामाजिक सञ्जालदेखि समग्र सम्पूर्ण सचेत नागरिकबाट जब सार्वजनिक हुँदै गयो तब राजनीतिक दलका जो रविलाई फसाउन सक्रिय भएका क्याडरहरू असफल हुँदै गएको कुराहरू चाहिँ प्रष्ट भयो। अझ पनि एउटा कुरो के छ भने पर्सा अदालतले रविको थुनछेक पश्चात ढलौटी या त पूर्वपक्ष दुईटा मात्रै विकल्प हो। छिटो मुद्दा सकिने हो भने र सक्ने हो भने पूर्वपक्ष पठाइदिए फाइनल हुन्छ। एक आम जनमानसमा त्यो बुझाइ छ भने अर्को चाहिँ दोषी भए करार गर, होइन भने छोडिदेऊ भन्ने किसिमको चाहिँ नि जुन अभिव्यक्ति लिएर चाहिँ नि आम नागरिकहरू क्रिया प्रतिक्रिया भइरहेको छ नि, त फसाइएको कुरो त बुझियो, तर फसाएर पनि सधैँ राख्ने त सधैँ दुःख दिइरहने र यसलाई सिद्ध्याउनु पर्छ भन्ने।
तर अहिले त यस्तैको भइरहेको छ नि सर। अब चौथो ठाउँमा जुन अहिले पाँचौँ ठाउँमा लगेर मुद्दा त अड्काइरहेको अवस्था छ होइन।
हजुर हजुर
जनताले सोचिरहेका छन्, धेरै समयपछि हिजो मिडियामा आउनुभयो भन्नुभएको छ।
हजुर।
अब उहाँ फ्यामिली टाइम दिनुभएको हो कि के हो, कहाँ गएका छन्, रविले के गर्दैछन् भन्ने एउटा जनमानसमा त एउटा कौतूहलता त छ नि सर। र हिजो उहाँले सिधै भन्नुभयो, राजापट्टि पनि उहाँले अलिकति व्यक्त गर्दै यस्तो यस्तो भइरहेको छ नि भन्दाखेरि त्यो जमातलाई देख्दाखेरि राजाको जुन आन्दोलन भइरहेको थियो त्यो जमातलाई देख्दाखेरि पनि भने मलाई खनेको खाल्डोमा यिनीहरू पनि अवश्य पुर्नेछन्, म बोल्ने छु भनेर भन्नुभएको छ। भनेपछि अहिले चाहिँ बोल्नलाई बन्देज गरेको अवस्था रहेछ कि के हो सर यो खास?
हो, अब सबैभन्दा पहिला त मुद्दा चलिरहेको कारणले पाँच पाँचवटा चाहिँ अदालतमा चाहिँ मुद्दा खेप्नु पर्ने भएको कारणले र मुद्दाको विषयमा बोल्ने कुरो भएन। अरू राजनीतिक त आफ्नो वृत्तबाट गरिरहेका छन् होला नि त, बाहिर सामाजिक सञ्जालमा नआएको न हो, बाहिर बजारमा नदेखिएको हो। एउटा साङ्गठनिक रूपमा जाने क्रम र साङ्गठनिक जोडतोडका साथ लाग्ने क्रम त पक्कै जारी छ। रह्यो रवि लामिछाने बजारमा नदेखिनु, मिडियामा नआउनु र नबोल्नुको पछाडि त के होला भन्दा अहिले विचाराधीन मुद्दा छ।
विचाराधीन मुद्दामा जस अदालतले बोल्न चाहिँ रोक चाहिँ लगाइएको हो।
का कारणले?
अहिले उहाँलाई यस्तो भनिरहेको छ नि त फेरि सर, यो चौथो ठाउँमासम्म चाहिँ घेरियो, उहाँलाई लगियो, जताततै एकदम कुदाइयो। पाँचौँ ठाउँमा चाहिँ उसको बोली बन्द गर्नको निम्ति चाहिँ पाँचौँ ठाउँमा चाहिँ रोक्का लगाएको हो।
हजुर
तर यो 84सम्म रोक्का लाग्नेछन्, रविलाईको पार्टी नै सिद्ध्याउने प्रपञ्च चाहिँ रचिरहेको छ भनेर आइरहेको छ।
हो,
यसलाई कसरी हेर्नुभएको छ?
यस्तो रविको राजनीतिक चाहिँ सिद्ध्याउन सक्लान्, रविको पार्टी पनि सिद्ध्याउन सक्दैनन्। रविको चाहिँ नि जुन करियर छ नि, जुन चाहिँ उनको चाहिँ नि इमेजमा चाहिँ प्लस पोइन्ट आइरहेछ नि, त्यो पनि सिद्ध्याउन सक्दैनन्।
हजुर,
हिजो रविलाई निषेधको राजनीति गर्दै गरेको परिणाम के हो त भन्दा राजावादीहरू सडक आन्दोलन गरे, राजावादीहरू सफल भए।
हजुर।
राजावादीहरूले यति धेरै जमात के को लागि ल्याउन सफल भए भने अहिले काङ्ग्रेस एमालेको दम्बबाट आएको निषेधको राजनीतिको पराकाष्ठा हो।
ल हिजो त हेर्नु त यही कुरा गरिरहँदाखेरि हिजो सरकार डराएको अवस्था छ, तपाईँको बालुवाटार, माइती घर मण्डला, त्यसपछि आएर संसद भवन अगाडि थुप्रो ठाउँमा चाहिँ रोक लगाइएको छ। यो खास गरी निषेधाज्ञा जारी गरिएको छ।
हजुर हजुर,
यो खास किन सरकार डराएको अवस्था हो?
सुन्नुहोस् न।
यहाँ कोही गाग्री लिएर आउँदा सरकार डराइरहेको छन् होइन, अब यहाँनिर अब विधेयक ल्याउँदाखेरि सरकार डराइरहेको छ।
हजुर हजुर,
यो के हो? यो मध्यावधिमा जान खोजिरहेको हो यो पुरै
सबैभन्दा पहिला कुरो चाहिँ के हो भने आम नागरिकलाई अहिलेको चाहिँ नवराजाहरूले न्याय दिनुपर्ने ठाउँमा अन्याय दिँदै दासत्व स्वीकार्न बाध्य बनाउन खोजियो।
नवराजा भन्न खोजेको चाहिँ नेताहरू भन्न खोज्नु भएको, अहिलेको नेताहरू नवराजा बन्न खोजेको यिनीहरू।
नेताहरू हो नवराजा हो त। जस्तो पाथिभरामा केबुल कारको कुरा आयो, एउटा कम्पनीलाई मोटाउनको लागि त्यहाँका जनतालाई सिधै गोली हान्ने आदेश कसले दियो?
हजुर हजुर, गोली हान्ने आदेश अहिलेका
हो नवराजाले हो।
नवराजाले।
अर्को राजस्व छली गरेको प्रमाणित भएर मुद्दा चलिरहेछ नि, उनीहरूको दान लिएर उनीहरूलाई न्याय दिने मुद्दै नचल्ने निर्णय कसले गर्यो?
हजुर
नवराजाले गर्यो, नवराजाहरूले गरे।
हजुर हजुर
त्यस्ता कामहरू र त्यस्ता कर्महरू धेरै गरेका छन् जो यो व्याख्या गरेर पनि नसक्ने गरी गरिएका छन्। त्यसको विरुद्ध को लाग्यो त भन्दा अब जनता लाग्यो। सबैभन्दा ठुलो कुरो चाहिँ के भने जनताको टाउको बेचेर, जनताको टाउको देखाएर, जनतालाई चाहिँ नि दास बनाएर राज गर्छु भन्ने दिन सकिए।
हजुर हजुर।
त्यसको परिणाम चाहिँ के भने अब अहिलेका नवराजाहरूले रविलाई निषेध गर्दै गर्दा आफू निषेधित हुनुपर्ने दिन आउँदै गरेको कुरो चाहिँ बुझ्नुपर्छ।
उहाँले सिधै भन्नुभयो त मलाई खनेको खाल्डोमा यिनीहरू पुरिँदैछन् भनिरहनु भएको छ। यसको तात्पर्य के हो सर यो?
अब यस्तो, हिजो रविको पक्षमा जति जनलहर थियो नि, अस्ति दुर्गा प्रसाईले जुन भिड लिएर हिँड्दाखेरि नि दुर्गा
हजुर, लगभग 13,000 जना पुण्य प्रसाईले भन्नुभयो, उहाँको ड्रोनबाट खिचिएको, ड्रोनकोबाट अहिले काउन्ट गर्न मिल्छ, त्यो ड्रोन उडाउँदाखेरि चाहिँ लगभग 13,000 जना व्यक्तिहरू चाहिँ त्यो ड्रोनमा कैद भयो भनेका छन्।
हजुर
तर त्यहाँ पुरै राजा मात्रै भएका थिएनन् कि त्यहाँ पार्टीका पनि थिए, नेपाल बचाउनु पर्छ भन्ने व्यक्ति पनि थिए। राप्रपाले चाहिँ लगभग 25 लाख जति मान्छेहरू चाहिँ आए भनेर भन्छन्, 25 लाख मान्छेहरू आएका थिएन र?
एउटा कुरो त के भने नेपालको काठमाडौँ उपत्यकाको विशेष गरी चक्रपथ
हजुर, चक्रपथ।
एयरपोर्टदेखि चक्रपथसँग जाँदाखेरि र निर्मल निवाससँग जाँदाखेरि कति किलोमिटर छ त्यसलाई ठाउँलाई आँकडा गर्नुपर्छ। हामीले जनसागर त उर्लियो, कति उर्लियो भनेर तर्क गर्ने ठाउँभन्दा पनि यो कति किलोमिटर थियो, एक किलोमिटरमा कतिजना मान्छे बस्न सक्लान्, त्यो सबै फुल थियो कि थिएन, त्यहाँ कति जनशक्ति थियो भन्ने कुरो चाहिँ एउटा बुझ्न जरुरी छ।
हजुर
जो 25 लाख काठमाडौँको क्यापेसिटी छ कि छैन,
हजुर।
25 लाख अट्ने काठमाडौँको है।
तर अब अझसम्ममा मान्छेले भन्दाखेरि चाहिँ प्रचण्डलाई हेर्न, जब प्रचण्ड आउँदाखेरि प्रचण्डलाई हेर्न आउनको निम्ति चाहिँ मान्छेहरू त्यति भिड चाहिँ अझसम्म भएका थिएन, तर प्रचण्डलाई मात खाने भिड भयो भनेर चाहिँ भनिरहेका छन्। अब रवि लामिछानेलाई पनि हिजोको रवि लामिछाने जब कास्की जिल्लाबाट छुट्नुभयो, छुट्दाखेरि त्यति भिड पनि थिएन हुन त होइन।
हजुर
तर रविले अहिले कुरा गर्दाखेरि रविले हिजो उच्च अदालतमा चाहिँ सिधै भन्नुभयो, उच्च अदालत पुगिसकेपछि, रूपन्देही उच्च अदालतमा पुगिसकेपछि त्यहाँका व्यक्तिहरूले बाइटहरू लिनलाई उहाँलाई बोध्न बाध्य बनायो। बाध्य बनाएको तात्पर्य चाहिँ के हो सर? अलिकति यो चुरो चाहिँ मलाई खनेको खाल्डोमा यिनीहरू पनि अवश्य पर्नेछन् भन्नु खोजेको चाहिँ के हो?
सुन्नुहोस् न, त्यसका एउटा कुरो के ढुक्क छ भने नि, उनीहरूले दस्तावेज गायब गरेर, उनीहरूले दस्तावेज बन्द गरेर फाइल क्लोज गर्दैमा फाइल क्लोज हुन्छ?
हजुर,
हुँदैन नि।
हुँदैन।
भोलि त्यो फाइल त निक्लिन्छ नि त, खोल्न सकिन्छ नि त।
ए भनेपछि उहाँ गृहमन्त्री हुँदाखेरि उहाँले निकालेका फाइलहरू चाहिँ अहिले चाहिँ निमिट्याममा बनाएको अवस्था भन्न खोजेको?
र फाइलहरू बनाएर रोकेर राखिएको छ, त्यो रोकेर राखिएर भुटानी शरणार्थीको फाइल बन्द हुन्छ, गिरिबन्धु टीको फाइल बन्द हुन्छ, व्हाइट बडीको फाइल बन्द हुन्छ।
हजुर
बन्द गराउँदैमा र अहिलेको सरकारले चाहिँ यसलाई रोक्दैमा सदाबार यो सरकार टिकिरहन्छ, यही सरकार भइरहन्छ, दुई तिहाईको दम्ब रहिरहन्छ, त्यसपछि कसैले खोल्दैन त्यो फाइल भन्ने छ।
हजुर
खोलेका दिन त यिनीहरू जाने त जेल हो नि त।
हजुर।
ढिलो चाँडो अहिलेका नवराजाहरूले यति ढुक्क भए हुन्छ, जेल जानको लागि तयारी भए हुन्छ।
भनेपछि त यहाँ त कति भनिरहेका छन् कि जुन अहिले उता पूर्वमा बनेको केल टावर जस्तो सेतो टावर, त्यहाँ बनेको टावरमा चाहिँ यिनीहरू नेताहरूलाई चाहिँ राख्नको निम्ति अब त्यहाँ खडा गर्नुपर्छ भ्यू टावरमा भनिरहेको छ नि त फेरि सर।
हजुर, अब यस्तो त्यो चाहिँ त्योभन्दा पनि सबै नेतालाई मैले एकै ठाउँमा लिएर आएर सबै जेल जानुपर्छ भन्न पनि चाहन्न र भन्दा पनि भन्दिनँ।
हजुर
जसले भ्रष्टाचार गरेर भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गरेर जोगाउने प्रयास गरेका छ नि, त्यो सम्भव छैन, त्यो जोगिँदैन।
हजुर। सर अहिलेको यो सिचुएसन आइरहेको छ मान्छेहरूमा, जुन अहिले मान्छेमा एउटा तृष्णा जागिरहेको छ कि अबको देश नेपाल कुन ठाउँमा पुग्दछ, नयाँ पार्टीहरू नयाँ व्यक्तिहरूलाई सिद्ध्याउने क्रम जारी छ, देशमा अध्यादेशहरू ल्याइरहेका छन्, अध्यादेशहरू पारित गरिरहेका छन्, बोल्न बन्देज लगाइएको छ।
हामीले यस्तो देशको हजुर हजुर
जस्तै अब अघि कुरा गरौँ माइती घरमादेखि लिएर तपाईँको यो ठाउँहरूमा चाहिँ अब निषेधाज्ञा जारी गरेको छ, 5 जना पनि बस्न नमिल्ने भनेर निषेधाज्ञा जारी गरिएको अवस्था छ।
हजुर एउटा
यो खास के हो सर? यो रविले रूपन्देहीबाट गर्जना साथ सरकारले यो एउटा चाहिँ अध्यादेश जस्तै एउटा मुहिम जारी गरेको छ, यो खास के हो सर?
कुरो चाहिँ के हो भने, एउटा कुरो के बुझ्नुपर्छ भने रवि लामिछानेले रूपन्देहीबाट गर्जिँदाखेरि आएको भिड आवाज र रविको समर्थनमा हिजो उत्रेको छ नि जनसागर र त्यसपछि राजा को स्वागत कार्यक्रममा यो मान्छेको चाहिँ फरक फरक तर्क छ।
हजुर, तर्क छ।
स्वागत कार्यक्रममा जो पोखराबाट काठमाडौँ आउँदाखेरि स्वागतको लागि जो देखिएको भिडदेखि नेताहरूको मुटुले ढ्याङ्ग्रो ठोक्यो र सबैलाई चिरचिर पसिना आयो भन्ने एउटा अभिव्यक्तिहरू सार्वजनिक भइरहेछ नि।
तर उहाँहरू त रातारात पनि भेट भयो। अब प्रचण्डलाई त अब प्रचण्डले चाहिँ सिधै के भन्नुभयो भने अब यो त केही पनि होइन, अब मान्छे त्यत्रो आन्दोलन जनआन्दोलन गरेर आएको, यो आन्दोलन त केही पनि होइन भनेर उहाँले चाहिँ उ गर्नुभयो, टिप्पणी दिनु भएन।
त्यो एउटा कुरो चाहिँ कस्तो हो भने
तर यहाँ अरू सरकारहरू जस्तै अहिले मलाई त के प्रभाव परेन, अब काङ्ग्रेस एमालेका उहाँहरूलाई त अब यस्तो भिड देखेको छैन, उहाँहरूलाई चाहिँ प्रभाव परेको हो भन्ने कुरो आयो नि सर। यो के हो खास?
अब यसलाई
प्रचण्ड नडराएर यहाँ एमाले काङ्ग्रेस डराएको अवस्था हो यो?
होइन नि, यसलाई यसरी बुझ्नुपर्छ। प्रचण्डलाई केही हुँदैन, एमाले र काङ्ग्रेसलाई चाहिँ छोड्दैन भन्ने तर्क पनि लिनु हुँदैन।
हजुर हजुर
यो गणतान्त्रिक संविधानभित्र रहेका दलका नेता तथा कार्यकर्ता, नेतृत्वदायी भूमिकामा रहेका सबैलाई यो व्यवस्थाभित्र रहेर गरेका नराम्रा कामको जस अब जस कसले लिनुपर्छ भन्दा काङ्ग्रेस, एमाले, माओवादी भागबण्डमा जसले सरकार चलायो उनीहरूले लिनै पर्छ।
हजुर। जस्तै अब गणतन्त्र ल्याउनको निम्ति गणतन्त्रको पिता भनेर त अब प्रचण्डलाई नै चिनिन्छ होइन।
यसको हजुर हजुर
जब प्रचण्ड आइसकेपछि गणतन्त्र हामीले वाक स्वतन्त्रता बोल्ने, एउटा एकअर्कालाई चाहिँ जनताको छोराहरू एउटा ठाउँमा जागिर हुनको निम्ति होइन, अब सिधै क्यान्डिडेट हुन पाउने, यो त प्रचण्डले गर्दाखेरि आएको हो। तर प्रचण्डले आएको ठाउँमा चाहिँ अरूले राज गरे दाइँ गरे भन्ने छ नि त फेरि सर।
एउटा यसमा चाहिँ के हो भने जो 10 वर्षे जनयुद्ध कि चाहिँ जनयुद्ध थिएन भन्नु पर्यो होइन, त्यसलाई जनयुद्ध नै हो भनेर चाहिँ नि अनमिनले प्रमाणित गरेर गएको नि त।
हजुर हजुर हजुर
त्यसलाई शान्ति सम्झौतामा ल्याएर जुन प्रक्रिया पुरा गरेर गयो नि, त्यसको नेतृत्वदायी भूमिका कसले गर्यो?
हजुर।
प्रचण्डले।
प्रचण्डले गरे।
यताबाट कसले गर्यो? काङ्ग्रेस एमाले।
हजुर
त्रिपक्षीय सम्झौताबाट जो शान्ति सम्झौतापछि आइसकेपछि जन्मिएको गणतन्त्र नेपाल,
हजुर हजुर।
गणतन्त्र नेपालले ल्याएका राम्रा कुरालाई कार्यान्वयन गर्दै, नराम्रा कुरालाई संशोधन गर्दै, सच्याउँदै र सुध्रिँदै नयाँ सिराबाट देश चल्नु पर्थ्यो। यहाँ के भने हिजोका राजा महाराजाहरूले लुटे, त्योभन्दा बढी हामीले लुट्नुपर्छ, भोलि हाम्रो वर्चस्व रहन्छ रहँदैन, आज पदमा हुँदाखेरि खाइहाल्नुपर्छ, लुटिहाल्नुपर्छ भनेर भ्रष्टाचार मौलाएको कारणले, अन्याय अत्याचार मौलाएको कारणले त्यसको फलस्वरूप अस्ति राजाको स्वागत कार्यक्रम हो, स्वागत भेट हो।
तर राजाले त मलाई स्वागत गर्न आऊ भनेका होइनन् भन्छन् यहाँनिर त। अब आदित्य नारायण भारतीय अब एउटा मन्त्री भनौँ न, मुख्यमन्त्री जस्तो उहाँको फोटो देख्ने आयो।
यस्तो त्यहाँ मैले बोल्दाखेरि चाहिँ के बुझ्नुपर्छ र मैले भन्दा के भन्नुपर्छ भने भारतका एउटा प्रदेशका मुख्यमन्त्री, मुख्यमन्त्रीले यहाँका राजा, पूर्व राजा ज्ञानेन्द्र शाहलाई तिमी राजा बन्देऊ म आन्दोलनमा सघाउँछु भने होलान्।
हजुर हजुर।
हामीले विश्वास गर्ने ठाउँ छ?
तर फोटो त राखेर आयो त।
कुनै पात्रले राख्यो, कुनै पात्र योगी आदित्यनाथको चाहिँ प्रिय भक्त थियो होला अथवा चाहिँ ऊ चाहिँ राम्रो हुन्डी खाने कार्यकर्ता थियो होला, त्योलाई ल्याएर हामीले राजा तिमी राजा बन्देऊ भनेर योगी आदित्यले भने र राखे भन्ने विषयमा म चाहिँ सहमत छैन, मलाई विश्वास पनि लाग्दैन।
हजुर सर, अब हजुर
रह्यो अर्को एउटा कुरो के हो भने हिजो केही भारतीय मिडियामा दरबार हत्याकाण्ड रको डिजाइनमा गरिएको हो, त्यसले भारतले गराइएको हो भनेर बोल्दै गर्दाखेरि एक शब्द नबोल्ने नेपाल सरकार अहिलेको चाहिँ नि यो गणतन्त्र नेपालका चाहिँ नि नेतृत्व पङ्क्ति र त्यसको भागीदार यिनीहरू नै हुन्। र यिनका कारणले के भयो त भन्दा अहिले राजावादीहरूले राजतन्त्रको लागि वकालत गर्ने ठाउँ भयो नवराजाहरू जन्मिएका कारणले। कुलमानलाई 0 नम्बर दिने हैसियत कसले ल्यायो, कसले बनायो?
अहिलेका जो आशीर्वाद नवराजाहरूले
नवराजाले। ए कुलमानले नगरेका यिनका भ्रष्ट कार्यकर्ताले गरेका, जो महानगरमा कर्मचारी म भ्रष्टाचार गर्न नपाउने भएको कारणले काम गर्दिनँ भनेर छोडेर जानेलाई चाहिँ अर्को नियुक्ति गरेर राख्न नसक्ने सरकारले कुलमानलाई 0 दिन मिल्छ? मैले त सुन्न पाएको छु 3-4 महिनादेखि तलब खाएको छैनन् रे महानगरका कर्मचारीले।
महानगरमा त छैन, त्यहाँनिर कर्मचारी जान सकेका छैनन्।
हो, जान नसक्नुको पछाडि के भ्रष्टाचार गर्न पाइँदैन भनेर?
यहाँ बालेन र
या त प्रशासन, सुन्नुहोस् न,
तर बालेनले स्वीकारेनन् भनेर भनिरहेका छन्। यिनीहरू एमाले बालेनले स्वीकार गर्न सकेन भनिरहेको छन् र बालेन भन्छन् भ्रष्टाचार गरेका कारणले गर्दाखेरि हामीसँग प्रमाण छ भनिरहेका छन्।
त्यस्तो नै हुँदैन। किन राख्ने त भ्रष्टाचारीलाई? यदि प्रशासन छ नि, सामान्य प्रशासन मन्त्रालयले बालेनको कार्यालयमा कर्मचारी खटाउन सक्दैन भने सामान्य प्रशासन मन्त्रालय के काम?
हजुर
जसले भ्रष्टाचारको लेभल लाएको हिजो 16 अर्ब खाएको कुरामा त्यति हामी सजिलो मान्दैनौँ भन्ने केपी ओलीले जस्तो स्काउटको चाहिँ नि जग्गा काण्डका चाहिँ नि मन्त्री व्यक्तिलाई चाहिँ नि मन्त्री बनाए नि, बस हो बस भने के हो भन्दाखेरि सबैभन्दा पहिला भ्रष्टाचारीलाई संरक्षण गरिदियो भने बालेन वा ठिक, त्यसलाई भ्रष्टाचारी गर्न पाइँदैन, त्यस कारणले त्यस्तो मान्छे चाहिँ मलाई चाहिँदैन भन्दा चाहिँ नि गलत।
भनाइ यहाँ त मन्त्री भइरहेको छ भुटानी शरणार्थीको, हेर्नु परराष्ट्र मन्त्री इन्डिया पुग्नु भएको छ यो देशमा। हजुर सर, हामी अब अन्त्य अन्त्यमा छौँ, रविकै कुरा गरौँ अलिकति, रविको विषयमा अब उ गरौँ रवितिर।
हजुर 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 हजुर
रविको यो अहिलेको जुन क्रेज देख्दाखेरि हिजो रूपन्देहीमा गएपछि फेरि मान्छेहरूमा चाहिँ एउटा जोस आइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अब रवि लामिछाने चाँडै संसद पद चाहिँ फुक्का हुन्छ, उहाँ चाहिँ अब आउँदै हुनुहुन्छ भनिरहेका छन् र मुकुलले भनिरहेका छन्।
हजुर
मुकुलले अस्ति मात्रै भनेको, तपाईँले हिजो मात्रै न्युज सुन्नुभयो होला, मुकुलले के भन्नुभयो भने रवि फेरि पनि एमाले काङ्ग्रेससँग गएर चाहिँ मिसिसक्यो, रातारात भइसक्यो, यो भित्रभित्र सेटिङ गरेर चाहिँ उसको सबै कुराहरू चाहिँ सेटिङ भइसक्यो भनेर एउटा आरोप लागिरहेछ।
हजुर
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सुन्नुहोस् न, एउटा कुरो के भने मुकुलले रविको लागि हात धोएर लागिरहनै पर्दैन।
हजुर
मुकुलले रासपा बनाउन खोजेको थियो भने रविसँग भेटेर जोडिएर समन्वय गरेर काम गर्नु पर्थ्यो, जो हो गर्नु पर्थ्यो।
होइन, जे भयो भयो, माफी मागेर होइन के गर्नुपर्ने गर्नु पर्थ्यो
रविलाई सिद्ध्याउन लाग्ने मुकुलले रवि यो गरे त्यो गरे भनेर रविको विषयमा बहस किन गर्नु पर्यो एउटा। र अर्को कुरो चाहिँ के हो भने मुकुल बेगर रासपा चल्दैन थियो भने अहिले मिडियामा आइरहेछ हो होइन, यथार्थ त हामीलाई किन त्यो उनीहरूको लेखाजोखा चाहियो। 38-40 लाख चाहिँ सदस्य भए अरे कि रासपा
रासपामा।
भनेर विज्ञापन भइरहेछ, आएर त भयो होला मिडियाबाजी,
हजुर नत्र त उनको हावा नचली पात हलिँदै हलिँदैन त्यो।
हलिँदैन। त्यो गर्दै गर्दा मुकुल त 1-1.5 वर्षदेखि त छैन नि त। अहिले
मुकुल त अहिले चुकुल लाएर बसेका छन् कोठामा भन्ने कुरो नै आइरहेको छ।
सङ्गठन विस्तार गर्दा त मुकुल चाहिएको छैन त, म बेगर चल्दैन रासपा भन्थे, अनि फेरि रासपामा किन कुरा गरिरहनु पर्यो, रासपाको चाहिँ नि किन पछाडि लागिरहनु पर्यो? त्यत्रो शक्तिशाली मान्छेले त खोल्दै भइगयो नि।
या त भित्र हेर्नु त सेटिङ मिलाइसक्यो भन्छ, भित्रभित्र सेटिङ मिलाइसक्यो रवि, फेरि गएर चाहिँ त्यही दुधले नधोएको जस्तो त्यही ठाउँमा पुग्यो भनिरहेका छन्।
हो बस एउटा कुरो के हो भने रविलाई यो 4वटा, अब एउटा 5वटा र त्यसपछि 2टा उच्च अदालतबाट पूर्ण पाठसहित उनका मुद्दा समाप्त गर्नको लागि कि त काङ्ग्रेस कि त एमाले दुइटैको सहारा लिनुपर्छ।
भनेपछि काङ्ग्रेस एमाले बिना रविलाई पनि अहिले चाहिँ उम्किनको निम्ति गाह्रो छ, यो मुद्दाको निम्ति उम्किन गाह्रो छ।
यो मुद्दा किनभने ब्युरोक्रेसी 98% सबै ठाउँमा चल्छ, काङ्ग्रेस एमालेको चल्छ।
हजुर, काङ्ग्रेस एमालेको
ब्युरोक्रेसी बेगर अहिलेको प्रशासन चल्दैन।
चल्दैन।
बालेनले एउटा कर्मचारी पाएनन्, रविको मुद्दा फैसला होला?
यो पनि गम्भीरको कुरा छ, गम्भीर कुरा छ है।
किनकि रविको मुद्दा फैसला गर्नको लागि काङ्ग्रेस एमाले माओवादीको भागबन्डामा परेको न्यायाधीश होइन।
त्यो त हो, 100% भनिरहेको छ, एमालेको न्यायाधीश भनिरहेको नि त यहाँ त।
फैसला कस्तो होला सुन्नुहोस्, फैसला कस्तो आउला मैले त्यो त्यतातिर जान चाहिनँ, तर फैसला गर्ने ठाउँमा को छ र न्यायाधीश नियुक्ति गर्ने ठाउँमा को छ भनेर खोज्नुहोस् त पहिला।
हजुर
न्यायाधीश नियुक्ति गर्ने काङ्ग्रेस, न्यायाधीश नियुक्ति गर्ने एमाले, न्यायाधीश नियुक्ति गर्ने माओवादी। भागबन्डामा नियुक्ति गरेको न्यायालयभित्रको न्यायाधीशले रविको मुद्दा फैसला गर्न त्यो आफ्नो अभिभावकलाई सोध्ला कि नसोध्ला?
हजुर। तर यो असर यो अब यो अहिले त्यति धेरै आइरहेको छ, संसद पद फुक्का नहुनुको कारण र रवि लामिछानेको मुद्दा रूपन्देहीमा पुगेर अड्किनुको मुख्य जड के होला, किन चाहिँ भनिरहेको छ?
सानो छ, सानो छ, केही छैन।
हजुर
रूपन्देही गएपछि ढलौटीमा छुट्छन्, ढलौटीमा छुटिसकेपछि संसद पद फुक्का गर्नुपर्छ नैतिकताको आधारमा।
हजुर हजुर, नैतिक आधारमा।
त्यस कारणले।